नमस्कार, कार्यक्रम रोड सोमा म जमुनाको तर्फबाट र हाम्रो कार्यक्रम रोड सोलाई प्रायोजन गरिदिनु भएको छ नितेश फ्रुट प्रोडक्टले चाहिँ आजको हाम्रो यो कार्यक्रमलाई प्रायोजन गरिदिनु भएको छ। र आज हामी पोखरा महानगरपालिका वडा नम्बर 2 कास्कीबाट बोलिरहेका छौँ र आज हामी विभिन्न श्रोताहरूसँग कुराकानी गर्नेछौँ र नितेश फ्रुट प्रोडक्ट बारेमा उहाँलाई पनि जानकारी गराउँछौँ होइन। र नितेश फ्रुट प्रोडक्टले चाहिँ होइन नेपालमा धेरै वर्ष अगाडिदेखि नै उहाँहरूको एकदमै राम्रो प्रोडक्ट होइन, जस्तै अब काजुहरू भयो, ड्राई फ्रुट्सहरू, काजुहरू, बदाम होइन, मिश्री, विभिन्न ड्राई फ्रुट्स मसलाहरू बजारमा बिक्री वितरण गर्दै आइरहेको छ र यसको शाखा चाहिँ वीरगन्जमा रहेको छ। पक्कै पनि र उहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहेँ, किनभने हाम्रो कार्यक्रमलाई उहाँले प्रायोजन गरिदिनु भएको छ र 50 भन्दा बढी उत्पादक होइन उहाँले चाहिँ गर्नुभएको छ, जस्तै काजु, मिश्री, जिरा, धनियाँ भयो, मसला जन्ने सामग्रीहरू चाहिँ उहाँले बजारमा धेरै वर्ष अगाडिदेखि नै बिक्री वितरण गर्दै आइरहेको छ। र पक्कै पनि यो प्रोडक्ट एकदमै राम्रो छ होइन। हाम्रो नेपालीहरूको स्वास्थ्यलाई एकदमै ध्यान राखेर उहाँले एकदमै सफा गरेर प्याकेट गर्नुभएको छ, प्याकेजिङ गर्नुभएको छ होइन। र उहाँको उत्पादनहरू पनि एकदमै राम्रो छ, मैले पनि प्रयोग गरिरहेकी छु। र पक्कै पनि तपाईँहरूले यो कार्यक्रम हेरिरहनु भएको छ भने नितेश फ्रुट प्रोडक्टका सामानहरू एकचोटि प्रयोग गर्नुहोला भन्न चाहेँ। यसमा चाहिँ विभिन्न ड्राई फ्रुट्सहरू भयो, मसला जन्ने सामग्रीहरू भयो, तपाईँलाई एकदमै हेल्दी हुने जस्तै बदामहरू भयो, काजुहरू भयो, किसमिसहरू भयो होइन, तपाईँले एकचोटि प्रयोग गर्न सक्नुहुनेछ। र आज हामी श्रोताहरूसँग, विभिन्न श्रोताहरूसँग छोटो मिठो गफगाफ गर्नेछौँ होइन। र हामीले चाहिँ आज धेरै साथीहरूसँग जोडिएर सामान्य ज्ञानको प्रश्न पनि सोध्नेछौँ र उहाँहरूले होइन हामीले सोधेको सामान्य ज्ञानको प्रश्नको उत्तर सही दिनुभयो भने उहाँहरूलाई चाहिँ नितेश फुड प्रोडक्टबाट चाहिँ सामानहरू उहाँले चाहिँ पुरस्कार स्वरूप प्राप्त गर्न सक्नुहुनेछ। र अब हामी केही साथीहरूसँग कुरा गर्नतिर लाग्छौँ होइन। तपाईँ पक्कै पनि हामीलाई हेरिरहनु भएको छ होला, हाम्रो असल साथी मिडियाबाट यो कार्यक्रम मजाले हेर्न सक्नुहुनेछ। नमस्कार म्याम।
हजुर नमस्ते। नमस्ते।
अनि हजुरको शुभ नाम?
मेरो लक्ष्मी सुवेदी।
लक्ष्मी सुवेदी। अनि हजुर यतिखेर कहाँ जाने लाग्नु भएको कि?
हामी चाहिँ यसो वाकिङ पनि हुने अनि त्यसपछि यसो अलिकति
अनि हजुर चाहिँ गृहिणी मात्रै कि केही गर्नुहुन्छ?
गृहिणी हो हामी, यसो घरमै। हजुर।
भनेपछि गृहिणी भनेपछि पक्कै पनि तपाईँको भान्सामा होइन मरमसलाहरू भयो, अब यो ड्राई फ्रुट्सहरू भयो होइन, प्रयोग गर्नुहुन्छ होला नि?
हजुर गरिन्छ।
अनि अहिलेसम्म के को यो ड्राई फ्रुट्सहरू, यो मसलाहरू प्रयोग गर्नुभएको छ?
नितेश फुडबाट आउने मसलाहरू राम्रो लाग्छ, हो त्यही नै युज गरिराखेको छ। हजुर।
भनेपछि तपाईँले प्रयोग गरिराख्नु भएको छ, कस्तो लाग्छ र?
राम्रो छ, उसमा सबै कुराहरू राम्रो लाग्छ हामीलाई।
पक्कै पनि भनेपछि हामीले धेरै जानकारी गराउनु परेन, तपाईँले त्यो सामान जो प्रयोग गरिरहनु भएको रहेछ होइन। भनेपछि हामीले तपाईँलाई एउटा सामान्य ज्ञानको क्वेसन सोध्छौँ है। हामीले सोध्ने सामान्य ज्ञानमा चाहिँ बदाममा सबैभन्दा बढी पोषण तत्त्व कुनमा पाइन्छ? जस्तै अप्सन एमा रहेको छ प्रोटिन, अप्सन बीमा रहेको छ कार्बोहाइड्रेट, अप्सन सीमा रहेको छ भिटामिन सी र अप्सन डीमा रहेको छ आयोडिन। भनेपछि यो चारवटा अप्सनमा कुन चाहिँ सही जस्तो लाग्छ?
यसमा बदाममा चाहिँ हामीलाई प्रोटिन।
प्रोटिन। प्रोटिन भन्नुहुन्छ। एकदमै सही आन्सर दिनुभएको छ, तपाईँ विजेता पनि बन्नुभएको छ, बधाई छ हजुरलाई।
हजुर thank you, धन्यवाद।
पक्कै पनि तपाईँले एकदमै आकर्षक पुरस्कार पाइसक्नु भएको छ। पक्कै पनि प्रयोग गर्नुभएको रहेछ होइन, प्रयोग गर्नुभएको भनेपछि धेरै जानकारी चाहिँ गराउनु परेन। यो पुरस्कार स्वरूप चाहिँ नितेश फ्रुट प्रोडक्टकै होइन तपाईँले चाहिँ प्राप्त गर्नुभएको छ पुरस्कार, बधाई छ तपाईँलाई हजुर फेरि पनि।
Thank you, धन्यवाद। एकदम राम्रो छ यो, राम्रो लाग्छ हामीलाई, हामीले युज यही गरिराखेको छौँ कि यसैको। हजुर हजुर।
अब भनेपछि तपाईँले छरछिमेकीलाई पनि भन्न सक्नुहुन्छ नि होइन?
हजुर हुन्छ, हामी सबैलाई हामी यही नै युज गर्न लाउँछौँ, राम्रो पनि छ, गुणस्तरीय पनि छ कि यस।
धन्यवाद बहिनी। नमस्कार।
नमस्कार म्याम,
अनि हजुरको शुभ नाम?
मेरो नाम ध्रुवराज चापागाई।
ध्रुवराज चापागाई। अनि हजुर कुन ठाउँबाट हुनुहुन्छ?
म चाहिँ यहाँ पोखरा 1 बगरबाट।
बगरबाट भनेपछि पक्कै पनि हाम्रो छिमेकी पर्नु भएको रहेछ, हाम्रो असल साथी मिडियाको होइन त? पक्कै पनि। र तपाईँ हामीसँग छोटो मिठो गफगाफमा जोडिनु भएको छ। हामीले चाहिँ तपाईँलाई एउटा सामान्य ज्ञानको प्रश्न सोध्छौँ है। योभन्दा पहिला चाहिँ अब नितेश फुडको प्रडक्टहरू कतिको प्रयोग गर्नुभएको छ?
हजुर, मैले अलिअलि प्रयोग गरिरहेको छु, जस्तो कि काजु, पिस्ताहरू, बदामहरू, अनि त्यहाँबाट पम्पकिन सिडहरू, चिया सिडहरू अलिअलि मैले त्यस प्रयोग गरि नै रहेको छु यसको बारेमा।
पक्कै पनि। भनेपछि भान्साको भन्नाले भान्सामा कतिको काम गर्नुहुन्छ हजुर?
अलिअलि अब अहिले चाहिँ बस्ने हाल एक्लै हो के अरे, अब खासै गरिराखिन्छ यस।
त्यही त नि, भान्सामा भनेपछि पक्कै पनि मसला त चाहियो होइन? मसला पनि कुन प्रयोग गर्नुभएको छ?
मसला त त्यो जस यो ब्रान्डकै त प्रयोग गरिरहेको छैन, त्यही पनि जस अब चाहिँ प्रयोग गरौँला नि त।
एकदम खुसी लाग्यो। अनि तपाईँले चाहिँ प्रयोग गर्नु होला अब होइन। अब तपाईँको साथीभाइहरूलाई पनि भन्न सक्नुहुनेछ नितेश फुड का होइन प्रोडक्टहरू तपाईँले प्रयोग गर्न सक्नुहुन्छ।
यसको चाहिँ मैले ड्राई फ्रुट्सहरू चाहिँ युज गरिरहेको छु, खासै मसला चाहिँ अहिलेसम्म मैले बजारमा पाएको पनि थिइनँ, अब चाहिँ प्रयोग गर्छु।
पक्कै पनि प्रयोग गर्नु होला। भनेपछि हामी तपाईँलाई एउटा सामान्य ज्ञानको प्रश्न सोध्छौँ है त।
हस्, हुन्छ।
आजको सामान्य ज्ञानको प्रश्न चाहिँ मिश्री केबाट बनाइन्छ? जस्तै अप्सन एमा रहेको छ नुन, अप्सन बीमा रहेको छ उखुको चिनी, अप्सन सीमा रहेको छ मह, अप्सन डीमा रहेको छ दुध। भनेपछि यी चारवटा अप्सनमध्ये कुन चाहिँ सही जस्तो लाग्छ?
अप्सन बी उखुको चिनी
पक्कै?
हो, पक्कै हो।
भनेपछि तपाईँले सही आन्सर दिनुभएको छ, तपाईँ आज विजेता बन्नुभएको छ, बधाई पनि छ होइन। तपाईँले यो सामग्री पक्कै पनि प्रयोग गर्नुहुन्छ अब भने। भनेपछि तपाईँ आजको विजेता बन्नुभएको छ। यो नितेश फुड प्रोडक्टबाट तपाईँले आकर्षक पुरस्कार पाइसक्नु भएको छ, बधाई दिन चाहे। कस्तो लागिरहेको छ अहिले?
हजुरहरूलाई पनि धन्यवाद, मलाई एकदम राम्रो लागिरहेछ। अबदेखि त म चाहिँ जस भान्सामा पनि यो नितेश फुड चाहिँ म प्रयोग गर्छु भन्ने लागिरहेछ। हस्।
धन्यवाद। नमस्कार बहिनी, हजुरको शुभ नाम?
नमस्कार। मेरो शुभ नाम प्रियङ्का सुनार।
प्रियङ्का सुनवार। अनि हजुरको बसोबास कहाँ, यहीँ हो कि?
हजुर, यहीँ बिन्दवासिनी।
ए, यतै बस्नुहुन्छ। अनि के गर्नुहुन्छ नि अहिले यतिखेर?
म ब्याचलर पढ्छु अनि अहिले पार्ट टाइम जब गरेको।
पार्ट टाइम जब पढ्दै पार्ट टाइम जब गर्नुहुन्छ भनेपछि पढाइको सँगसँगै जबको पनि भार रहेछ हजुरलाई होइन? कस्तो लागेको छ, गाह्रो छ कि सजिलो छ?
ठिकै।
ठिकै भन्नुहुन्छ भनेपछि पक्कै नि। र आजको हाम्रो यो कार्यक्रममा तपाईँहरूलाई हामीले सामान्य ज्ञानको प्रश्न पनि सोध्छौँ र साथसाथै चाहिँ हाम्रो यो कार्यक्रमलाई चाहिँ यो नितेश फुड प्रोडक्टले चाहिँ प्रायोजन गरिदिनु भएको छ। उहाँहरूको प्रोडक्टमा चाहिँ अब उत्पादनमा चाहिँ विभिन्न ड्राई फ्रुट्सहरू होइन, ड्राई फ्रुट्समा चाहिँ जस्तै काजु, बदाम, मिश्री होइन, अनि मिश्रीहरू, अब मसलामा चाहिँ जिरा, धनियाँहरू पाइन्छ है। तपाईँले प्रयोग गर्नुभएको छ भान्सामा?
हजुर, पढाइ गर्छु।
कस्तो लाग्छ?
राम्रो लाग्छ।
राम्रो लाग्छ। भनेपछि
मनपर्छ मसलाहरू।
ड्राई फ्रुट्सहरू कतिको प्रयोग गर्नुहुन्छ?
गर्छु।
गर्नुहुन्छ।
हजुर।
भनेपछि तपाईँलाई थाहा रहेछ धेरै कुरा होइन। त्यसपछि हामी सामान्य ज्ञानको एउटा क्वेसन राख्छौँ है त। मरिच, जिरा होइन, मरिच, जिरा, धनियाँ, ल्वाङ, सुकमेल चाहिँ कुन समूहमा पर्छ? जस्तै अप्सन एमा रहेको छ फलफुल होइन, अप्सन बीमा रहेको छ मसला, अप्सन सीमा रहेको छ तरकारी र अप्सन डीमा रहेको छ अन्नबाली। भनेपछि कुन चाहिँ जस्तो लाग्छ हजुरलाई?
बी मसला।
मसलामा। पक्कै पनि एकदम सही आन्सर दिनुभएको छ, तपाईँलाई बधाई छ, तपाईँ विजेता बन्नुभएको छ। हामीसँग छोटो मिठो गफगाफ पनि भयो, कस्तो लाग्यो हामीसँग गफगाफमा जोडिँदा?
एकदमै राम्रो लाग्यो, मेरो त फर्स्ट एक्सपिरियन्स हो।
पक्कै पनि है, तपाईँ आजको लक्की विजेता हुनुभएको छ। अब पक्कै पनि साउन महिना छ है, व्रत बस्नु भएको छ कि छैन?
खै त्यस्तो त बस्दैन।
छैन। भनेपछि तपाईँले चाहिँ नितेश फुड प्रोडक्टबाट आकर्षक पुरस्कार पाउनु भएको छ, बधाई छ बहिनी।
Thank you.
Question राख्छु है त। तपाईँलाई सोध्ने सामान्य ज्ञानको प्रश्न चाहिँ यस प्रकार छ है। काजुको मुख्य उत्पादन हुने देश कुन हो? जस्तै अप्सन एमा रहेको छ नेपाल, अप्सन बीमा रहेको छ भारत, अप्सन सीमा रहेको छ चीन, अप्सन डीमा रहेको छ पाकिस्तान। र यसको सही एन्सर कुन जस्तो लाग्छ हजुरलाई?
भारत हो, इन्डिया हो जस्तो लाग्छ।
ए, पक्कै पनि सही आन्सर दिनुभएको छ, तपाईँ विजेता बन्नुभएको छ, तपाईँलाई धेरैभन्दा धेरै बधाई दिन चाहेँ। र नितेश फ्रुट प्रोडक्टमा चाहिँ जस्तै यो काजुहरू, बदामहरू छ नि, हाम्रो स्वास्थ्यको लागि एकदमै हेल्पफुल पनि हुन्छ है। पक्कै पनि प्रयोग गर्नुभएको छ होला। अब झनै होइन तपाईँले सबैलाई सल्लाह दिनुहुन्छ अब यो नितेश फ्रुट प्रोडक्टको सामानहरू राम्रो छ भनेर होइन, पक्कै पनि दिनुहुन्छ नि। भनेपछि तपाईँ एकदमै आज कार्यक्रमको विजेता पनि बन्नुभएको छ। यो चाहिँ नितेश फ्रुट प्रोडक्टबाट आकर्षक पुरस्कार पनि रहेको छ, धन्यवाद दिन चाहेँ।
हस्, धन्यवाद।
अनि के भन्न चाहनुहुन्छ?
हजुर, यो नितेश प्रोडक्ट चाहिँ मैले प्रयोग गरिरहेको छु, धेरैजनाले गर्नुभएको छ, राम्रो पनि छ, यसलाई प्रयोग गर्नुहोला, राम्रो छ।
धन्यवाद।
आज हामी कार्यक्रम रोड सोमा रह्यौँ होइन, धेरै श्रोताहरूसँग पनि हामी गफगाफमा जोड्यौँ। छोटो मिठो गफगाफमा उहाँलाई हामीले सामान्य ज्ञानको प्रश्नहरू सोध्यौँ, उहाँले चाहिँ सही आन्सर दिनुभएको थियो होइन। र पुरस्कार स्वरूप नितेश फुड प्रोडक्टका सामानहरू होइन उपहार स्वरूप हामीले उहाँहरूलाई दियौँ र उहाँहरू पनि एकदमै खुसी हुनुभयो, किनभने उहाँहरूले चाहिँ यो सामानहरू प्रयोग गरिरहनु भएको रहेछ होइन। उहाँलाई चाहिँ धन्यवाद दिँदै हामीले पुरस्कार दियौँ, खुसी पनि हुनुभयो उहाँहरू र हामी पनि एकदमै खुसी छौँ, किनभने हाम्रो कार्यक्रम रोड सोलाई उहाँहरूले प्रायोजन गरिदिनु भयो, हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो। उहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहेँ। र नितेश फुड का सामानहरू उत्पादनहरू होइन बजारमा हामीले धेरै नै पाइरहेका हुन्छौँ र यो सामानहरू निकै नै सफा स्वच्छ होइन, हाम्रो नेपालीहरूको स्वास्थ्यलाई एकदमै ध्यान दिएर चाहिँ उहाँले प्याकेजिङ गरेर बजारमा बिक्री वितरण गरिरहनु भएको छ। पक्कै पनि तपाईँहरूले हामीलाई हेरिरहनु भएको छ भने नितेश फुडका होइन प्रोडक्टहरू चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। उहाँलाई फेरि पनि धन्यवाद दिन चाहेँ। 50 भन्दा बढी उत्पादनहरू होइन बजारमा बिक्री वितरण गर्दै आइरहेको छ, जसमा काजु, बदाम, मिश्री भयो होइन, मेथीहरू भयो, जिरा, धनियाँ र बदामहरू भयो, हाम्रो स्वास्थ्यको लागि एकदमै आवश्यक पर्ने चिजहरू रहेको छ। नितेश फुड का उत्पादनहरूमा चाहिँ यी सामानहरू पर्छ। पक्कै पनि तपाईँहरूले एकचोटि प्रयोग गर्न सक्नुहुनेछ। र यसै गरेर हामीले कार्यक्रम रोड सोमा विभिन्न ठाउँहरूमा गएर यो कार्यक्रमलाई होइन दर्शकहरूको श्रोताहरूको माझमा यो कार्यक्रमहरू हामीले लिएर आइरहेका हुन्छौँ। र आजको हाम्रो यो कार्यक्रम चाहिँ हामी पोखरा महानगरपालिका वडा नम्बर 2 कास्कीबाट चाहिँ आजको हामीले यो कार्यक्रमलाई प्रसारण गऱ्यौँ। पक्कै पनि तपाईँहरूले हेर्नु भएको छ, हेर्नुहुनेछ र हामीलाई माया दिनुहुनेछ र नितेश फुडका प्रोडक्टहरू पनि तपाईँले पक्कै पनि एकचोटि प्रयोग गर्न सक्नुहुनेछ र प्रयोग गर्नको लागि पनि म आग्रह गर्न चाहन्छु। कार्यक्रमलाई हेरिरहनु भएको छ, पक्कै पनि हाम्रो कार्यक्रमलाई मन पराइदिनुहुन्छ र यसै गरेर नितेश फुडका प्रोडक्टहरू पनि तपाईँले पक्कै पनि एकचोटि प्रयोग गर्नुभयो भने मन पराउनुहुन्छ भन्दै आजको कार्यक्रमबाट म पनि बिदा हुन चाहेँ। हस्त नमस्कार।
आउनुहोस्, आउनुहोस्।